फाइनल गाइस, हामी चाहिँ के भन्छ साम्बा चोकमा पनि आयो होइन। साम्बा चोकमा आएर एउटा भिडियो बनायो। मलाई चाहिँ एकदम पहिलेदेखि भिडियोलाई होइन एकदम बनाउन मन लागेको थियो। आज आएर हामीले त्यो भिडियो बनाउन पाएँ। अलिक ठुलो बनाउनु पर्ने क्या, नबनाएपछि है। यो त सानो अलिकति भयो क्या, यो त त्यो के नमुना जस्तो भएन, ठुलो बनाइदिनु पर्ने साम्बालाई। बिचरा बिचरा भन्दा पनि एकदम रेस्पेक्ट। जाउँ जाउँ। ओके गाइस, हामी चाहिँ अब साम्बा चोकबाट बिस्तारै बिस्तारै आफ्नो गन्तव्यतिर लाग्दैछौँ है। गन्तव्यमा हामी भेटेका राम्रो राम्रो दृश्यहरू पक्कै पनि हामीले तपाईँसँग चाहिँ हामी चाहिँ अपडेट गर्ने एउटा प्रयत्न गर्नेछौँ। Guys, keep watching my video, अन्तिमसम्म हेरिदिनु होला है। रमाइलो छ यो खुदीको वातावरणहरू यति। अहिले विशेष गरी यो चाहिँ बिहान र बेलुका पाखामा चाहिँ धेरै शान्त, शान्त भन्दा पनि अलिकति एकदम रमाइलो होइन, त्यति जाडो जाडो अलिक चिसो चिसो है, अनि सफा के भन्छ एकदम सफा रहेछ है त्यो चाहिँ है रहेको छ। अनि तपाईँलाई मर्सिन्डीहरू पनि तल राम्रो चाहिँ बगिराखेको तपाईँ देख्न सक्नुहुनेछ। वातावरण एकदम शान्त सहेको छ है। सी है, यता हेरे पनि रमाइलो होइन, यता हेरे पनि रमाइलो। कस्तो लाग्यो यो खुदी बजार?
ए मेरो साथी यता दोकानमा रहेछ। दुईटा यतातिर, अर्को यता पछाडिको दोकानमा ठ्याक्कै चोकमै। यो खासै गएको छैन। यो चाहिँ मनाङ जानको लागि मेन द्वार
एकदम राम्रो है। अब भन्नाले मेन के भन्छ अरे, मेन के भन्छ इन्ट्रान्स भनेको नै हो, किनकि
मेन द्वार।
रमाइलो एकदम होइन। हामी चाहिँ अब यति टाढाबाट हामी हिँड्दै आयो होइन, तैपनि हामीलाई चाहिँ थकाइ चाहिँ महसुस भइरहेको छैन, किनकि मौसम भनेको अति साथ दिइरहेको छ। किनकि पानी बारिसको मौसमपछि तपाईँको त्यो समय कस्तो होला है भन्ने कुरा तपाईँलाई थाहा नै छ, किनकि एकदम क्लिन छ होइन। अब अटोमा जानुहुन्थ्यो के अरे, अटोवालाले सबै ठगेर ठग्दो रहेछ यार। अटोवाला हो कि माइक्रो हो केही थाहै छैन। हिजो त्यहाँबाट अटो चढेको ए एउटा घरको मान्छे होइन, अब किनकि अब दुईजना चढिन्छ गएपछि अटोले के भन्छ, अनि तिमीहरू दुईजना चढेपछि दुईजनाको भाडा दिनु पऱ्यो अरे कि। यो चाहिँ अत्याचार भएन? किन अटो हो भने त अटो ट्याक्सीले त एकजना के भन्छ अरे एउटा घरको मान्छे एकजना दुईजना तिनजना भए पनि हामीले त रिजर्भ गरेर आएको हुन्छ नि है। त्यही पनि अटोले के भन्छ अरे ठग्न खोज्ने के। त्यही भएर चाहिँ अटोवालादेखि सावधान के, तपाईँ कुनै सवारी कुनै साधनहरू युज गर्नुहुन्छ भने सरी कुनै के भन्छ भाडाको
टुकटुकेदेखि सावधान।
टुकटुक सावधान भन्दा पनि केही साधनहरू चढ्नुभन्दा पहिला तपाईँको चाहिँ त्यसको पहिला चाहिँ रेन्ट कति भाडा कति फिक्स गर्नुपर्छ क्या, नत्र भने म जसरी तपाईँ चाहिँ उनीहरूले ठग्ने है गर्ने गर्दछ। हामी जाने माथि तलाडी हो, बाटो यताडी यताडी हो, हामी बेसर सिधै हो। ए ल हवस् हवस् है, नछोड रे भाइले यो बाटो। यहाँ बाटो जान खोजेको हामी माथि चाहिँ है, तर पनि यहाँबाट नजानु अरे भाइले। हामी चाहिँ यो बाटो भएर चाहिँ किनकि बाटो चाहिँ अलिकति हामीले चाहिँ कन्फ्युज बनाइदियो क्या होइन साडु?
हजुर।
तपाईँ थाकेछ?
छैन।
छैन हो?
अझै छेलो हानिन्छ त।
अघि के अरे राते दाईको छोराले के भनेर तपाईँलाई?
मनोज भाइ।
मनोज भाइले के भन्यो अरे?
अर्कोचोटि हानौँला अरे।
हानौँला रे?
ए यहाँ पनि छ त छेलो हानेको।
खोइ ए साडु फेरि नगर नगर, म फोहोर छ साडु, नगर नगर। हुन त अब के भन्छ तपाईँ चाहिँ अहिले बल्ल छेला हाल्ने त के भन्छ ए ए ए ल उतालो मान्छे होला साडु, न न
तल पुरा छ होला है। जाँदैन। पुरै थियो युङमा?
हँ ल ल खेला हान्ने अरे साडुले।
युङमा पुरै थियो।
ल आमामामा मनोज त केले हान्ने रे अब?
हजुर।
मनोज त केले हान्ने अरे?
अब चाहिँ त्यता छ साढे हान्ने रे अर्को चाहिँ।
हान्ने रे? ए कन्टिन्यू जित्यो कि उसले है?
सेकेन्ड भएको अरे लास्ट इयर। यो साल चाहिँ विनर भएको अरे।
यस पहिलो भएको रे?
पहिलो भएको अरे, विनर होइन पहिलो।
विनर भन्नाले अब फर्स्ट विनर सेकेन्ड विनर होइन?
First winner.
ओहो, ए अघि उताबाट सर्टकट हानेको कि।
हामी यहाँबाट चाहिँ सर्टकटबाट आउन सक्यौँ। हामी चाहिँ अलिकति त्यो साम्बा चोक भएर जान्छौँ भनेर हामी चाहिँ यताबाट आयो होइन।
है।
हजुर,